सायद तपाईहरुले आफ्नो पुनः लिङ्क कनेक्ट गरिसक्नुभयो होला।
दिपेन सर नमस्कार।
नमस्कार,
Well done sir, you are so great. I'm listening so very
thank you thank you thank you.
मेरो त सोर्स पुरै भाँसिएको छ सर, दिनभरि बोलेको बोलेछु।
त्यही भएर तपाईँलाई गाह्रो नहोस् भनेर त म बोलिरहेको छु अहिले।
Thank you sir, thank you, you are great, I salute you.
अर्को क्याटेगोरी छ हामीसँग फिटनेस। फिटनेस मतलब हर व्यक्ति आज फिट हुन चाहन्छ। हर व्यक्तिको अभिलाषा हुन्छ कि म कहिले बुढो नहुन पाए हुन्थ्यो। हर व्यक्तिको अभिलाषा हुन्छ कि मेरो फेसमा चाउरी नपरे हुन्थ्यो। हर व्यक्तिको अभिलाषा हुन्छ कि मेरो मसल्सहरू, मेरो छाती चौडा होस्, उभ्रिएको होस्, मेरो पेट सुकेको होस् अनि छाती फराकिलो होस्। हर व्यक्ति चाहन्छ, यानि फिट हुन हर व्यक्ति चाहन्छ आजको डेटमा। यदि इमान्दारीपूर्वक यदि सोध्ने हो भने, यदि सम्भव थियो भने व्यक्तिले आफ्नो आधारभूत खर्चभन्दा फिटनेस हुनको लागि र आफूलाई सुन्दर बनाउनको लागि ज्यादा खर्च गर्ने गर्छ, होइन? अब त्यो पैसै छैन भने त अर्को कुरो, होइन भने उसको मेन चोइस चाहिँ यही हुन्छ। त्यसको लागि हामीसँग छ पहिलो छ प्रोडक्ट प्रोटिन पाउडर। यो शुद्ध प्रोटिन हो, यसमा कुनै पनि प्रकारको एक्स्ट्रा टेस्ट छैन। जसरी पानीको टेस्ट हुँदैन, यसलाई तपाईँले चिनीमा मिलाइदियो भने गुलियो हुन्छ, त्यसमा यदि कागती हालिदिनु भने अमिलो हुन्छ, होइन? यदि त्यसमा निम हालिदिनु भने तितो हुन्छ, पाती हाल, त्यो यसै तरिकाले यसमा कुनै पनि प्रकारको टेस्ट छैन। तपाईँले यसलाई कहीँ पनि हालेर युज गर्न सक्नुहुन्छ, जुसमा पनि, पानीमा पनि, दुधमा पनि, अथवा तपाईँले रोटी बनाउँदै हुनुहुन्छ रोटीमा पनि एक दुई चम्चा हाल्न सक्नुहुन्छ, दाल बनाउँदै हुनुहुन्छ दालमा पनि एक दुई चम्चा हाल्दै हुनुहुन्छ, तरकारीमा पनि तपाईँले हाल्न सक्नुहुन्छ, अथवा तपाईँले सलादमा पनि एक दुई चम्चा मिलाएर यसरी पुरा ओभरअल तपाईँले युज गर्न सक्नुहुन्छ। वेस्टिजको यो प्रोटिन्समा वे अनि सोया प्रोटिन छ, 82% प्रोटिन तपाईँको यसमा छ। त्योभन्दा ठुलो कुरो वेस्टिजको प्रोटिन्समा 20 जुन शरीरलाई चाहिने 20 प्रकारको एमिनो एसिड छ, त्यो 20 को 20 एमिनो एसिड्स यसमा उपलब्ध छ। यो यस्तो प्रकारको फाइटो न्युट्रिएन्ट्स हो, 20 मध्ये 9 एमिनो एसिड शरीरले बनाउन सक्दैन, बाँकी 11 एमिनो एसिड्स केही मात्रामा शरीरले बनाउँछ। तर यो प्रोटिन पाउडरमा अन्य 9 प्रकारको अनि जति पनि भए नभए दुईटै 20 प्रकारका जति पनि एमिनो एसिड्सहरू तपाईँले यहाँनिर पाउन सक्नुहुनेछ। त्यो कारणले वेस्टिजको प्रोटिन पाउडरको माध्यमबाट तपाईँले आफूलाई हमेसा ड्रिम एन्ड स्लिम, मसल्स तपाईँको मजबुत हुन्छ भने तपाईँको जति पनि एक्स्ट्रा फ्याटहरू यसले बन्न दिँदैन। तपाईँले अफिसमा पनि यदि अचानक भोक लाग्यो भने आफ्नो एउटा सेकिङ पटमा तपाईँले बिहान नै राखेर एक दुई चम्चा हालेर जान सक्नुहुन्छ, पानी मिलाएर त्यसलाई हल्लाएर पिउन सक्नुहुनेछ। एक प्रकारको एकदम हेल्दी डाइट, तपाईँले समोसा चाउमिन के के खानुहुन्छ त्यसको सट्टामा तपाईँले प्रोटिन पाउडर युज गर्नुभयो भने तपाईँको हेल्दी लाइफको लागि एकदम नै महत्त्वपूर्ण छ। अर्को छ ग्लाइसेमिक हेल्थ। ग्लाइसेमिक इन्डेक्स भनेको तपाईँ हाम्रो रगतमा सुगर लेभललाई एउटा ग्लाइसेमिक इन्डेक्स मानिन्छ। तपाईँलाई थाहा छ आजको जुन दिनचर्या छ, जुन खानपान छ, त्यो कारणले हर व्यक्ति जसको फिजिकल एक्टिभिटी, शारीरिक कामकाज जसको कम छ, ग्यारेन्टेड उसलाई सुगर भएकै पाउनुहुन्छ, ब्लड प्रेसर भएकै पाउनुहुन्छ। अब म तपाईँलाई त्यही भन्छु, आखिर पैसा भएर पनि यदि ब्लड प्रेसर सुगर जिन्दगीभर झेल्नु छ भने त्यो पैसा नै कमाउनमा किन हामीले समय लगाएको थियौँ, एउटा क्वेसन पनि आउँछ। त्यो कारणले वेस्टिजको प्लेटफर्मबाट यदि तपाईँले समय रहँदा नै वेस्टिज निमलाई यदि प्रयोग गर्नुभयो भने तपाईँको ग्लाइसेमिक इन्डेक्स मेन्टेन भइरहन्छ। यसको माध्यमबाट तपाईँलाई सुगर हुन सक्दैन, सुगर छ भने त्यसलाई मेन्टेन गर्नुको लागि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। दुनियाँको सबैभन्दा ठुलो एन्टिफङ्गल एन्टिब्याक्टेरियल प्रोडक्ट्स निमलाई मानिन्छ। यो नेचुरल एउटा यस्तो प्रोडक्ट्स हो जसलाई पहिला भनिन्थ्यो कि जहाँ जति बेला मेडिकल साइन्सको आविष्कार भएको थिएन त्यति बेला निमलाई एक निम 100 हकिम भनिन्थ्यो। हकिमको मतलब एउटा आयुर्वेद डक्टर मानिन्छ, यानि 100 आयुर्वेद डक्टरले गर्न नसक्ने काम एउटै निमले मात्र गर्थ्यो भनेर भन्न सकिन्थ्यो। किनभने यसले ब्लडलाई गएर प्युरिफाई गरिदिन्छ, होइन? आफ्नो रगतलाई शुद्ध गर्नको लागि पनि समय समयमा तपाईँले निमलाई प्रयोग गर्न सक्नुहुन्छ। स्किन डिसअर्डरमा पनि तपाईँले यसलाई प्रयोग गर्न सक्नुहुन्छ। बिचबिचमा यसलाई प्रयोग गर्नुभयो भने तपाईँको शरीरमा स्टोन बन्नबाट पनि बच्छ, किनकि यसमा एउटा रेचकको गुण हुन्छ। यो प्रोडक्ट तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। अर्को शरीर चाहिँ हामीसँग जोइन्ट एन्ड बोन हेल्थ। तपाईँलाई थाहा छ 208 हाम्रो अलग अलग जुन हड्डीहरू छ अनि त्यसको जति पनि जोइन्ट्सहरू छ, यदि यसलाई हामीले हेल्दी डाइट दिएनौँ भने यसो अलिकति टक्क केही लाग्ने बित्तिकै पनि आजकल हड्डी टुट्छ, त्यसलाई भन्छ अस्टियोपोरोसिस।
मतलब हड्डीभित्र जति मात्रामा डेन्सिटी हुनुपर्ने त्यति नभएर त्यसमा दुलोहरू फराकिलो हुँदै जान्छ, त्यो कारणले एकदम कमजोर हुन्छ र एकदम सजिलोसँगै टुट्न सक्छ। यो भयङ्कर एउटा यस्तो बिरामी हो, यसको अस्टियोपोरोसिसको भनिन्छ उपचारै छैन। त्योबाट बच्नको लागि तपाईँले रेगुलर क्याल्सियम्सको युज गर्न सक्नुहुन्छ, या त तपाईँ रेगुलर 3-4 गिलास दुध पिउन सक्नुहुन्छ, तर त्यो पनि ध्यान राख्नु होला, शुद्ध हुनुपर्छ होइन। त्यो गाईले, त्यो भैँसीले के अरे शुद्ध घाँस खाएको होस् अनि त्यो दुध तपाईँले 3-4 ग्लास यदि डेली पिउनुहुन्छ भने पनि तपाईँलाई क्याल्सियमको पूर्ति हुन्छ। अनि अर्को कुरो ध्यान राख्नु होला, दुध पिएपछि या त तपाईँले घाममा केही समय बस्नुपर्ने हुन्छ या त तपाईँले घाममा गएर काम गर्नुपर्ने हुन्छ, किनभने घामबाट हामीले भिटामिन D3 प्राप्त गर्छौँ। यदि भिटामिन D3 बिना नै तपाईँले दुध पिउनु भएको छ त कुनै पनि हुन त दुधमा अरू कैयौँ चिजहरू हुन्छ, तर त्यसको क्याल्सियमवाला पार्ट यदि तपाईँले धुप के अरे घामको सेवन गर्नु भएन भने तपाईँको शरीरमा त्यो क्याल्सियम एब्जर्ब नभइकन त्यत्तिकै पिसाबबाट फ्लस भएर जान्छ होइन। त्यो कारणले वेस्टिज क्याल्सियममा भिटामिन D3 हालेको छ। तपाईँ व्यस्त हुनुहुन्छ, तपाईँले घाममा बस्न पाउनुहुन्न होला, त्यो पनि बिहानको घाममा, दिउँसोको घाममा बसेर हुँदैन, सायद त्यो बस्न पाउनुहुन्न होला भनेर वेस्टिज क्याल्सियमभित्र भिटामिन D3 plus गरिएको छ। अनि त्यसपछि अर्को कुरो, यो सोडियम फ्री छ। तपाईँले मार्केटमा उपलब्ध जति पनि सोडियमयुक्त क्याल्सियम लगातार प्रयोग गर्नुभयो भने ग्यारेन्टी डेफिनेटली तपाईँको शरीरमा गल ब्लाडर अथवा किडनीमा होइन स्टोन बन्ने पुरा पुरा सम्भावना हुन्छ। त्यो कारणले डक्टरले क्याल्सियम रिकमेन्ड गर्दा यसलाई ग्याप दिएर खानु है भनेर भन्छ, किनकि डेफिनेटली स्टोन बन्छ नै बन्छ। त्यसलाई ध्यानमा राखेर वेस्टिजले सोडियम फ्री क्याल्सियम दिएको छ। मैले लास्ट सेसनमा पनि भनेको थिएँ, यदि तपाईँको घरमा 13 देखि 18 सालको बच्चाहरू हुनुहुन्छ भने तपाईँले जति दुध पिलाए पनि उहाँहरूलाई क्याल्सियमको कमी पर्छ। त्यो क्याल्सियमको कमीको कारणले ओभरअल उहाँको 70, 80, 90 सालसम्म उहाँले दुःख पाउनुहुन्छ। त्यो कारणले आफ्ना यो उमेरको बच्चाहरूलाई कम्पलसरी क्याल्सियम दिनुहोला। पुरै लाइफमा सबैभन्दा धेरै 1300 mg calcium यो उमेरमा चाहिन्छ। तपाईँ हामीलाई 18देखि 50सम्म 1000 mg अनि 50 साल पार भएपछि फेरि 1200 mg calcium चाहिन्छ। त्यो कारणले घरमा यदि कोही बुढाबुढी हुनुहुन्छ भने उहाँहरूको लागि पनि हामीले अलग क्याल्सियमको व्यवस्था गर्दा तपाईँ हाम्रो मेडिकलको कैयौँ खर्चहरू बच्छ। हामीले सोच्छौँ कि अहिले त काम चलिरहेछ, अहिले किन खाने? यदि अहिले हामीले यो 400 लमसम पर्ने क्याल्सियम 50 दिनको डोज छ, यो अहिले हामीले लिनौँ भने सायद पछि हामीले 4 लाख खर्च गर्नुपर्ने हुन्छ। अब यो 400 रुपियाँ महँगो कि 4 लाख रुपियाँ महँगो? त्यति बेला 4 लाख रुपियाँ रोएर गर्नुपर्छ भने अहिले 400 रुपियाँ हामीले हाँसी हाँसी गर्न सक्छौँ। त्यही कारणले समझदारी केसमा छ, समझदार तपाईँ हुनुहुन्छ। अर्को छ यो हड्डीको लागि, अर्को छ जोइन्ट्सको लागि। हर जोइन्ट्समा भगवान्ले एउटा लुब्रिकेन्ट्स दिएका छन्, त्यसलाई भन्छ कार्टिलेज। त्यो कार्टिलेज एउटा विशेष फ्लुइड्सबाट बनेको हुन्छ, त्यसलाई भन्छ साइनोभाइल फ्लुइड्स होइन। त्यो फ्लुइड्स शरीरले निरन्तर हामीले जति पनि डाइट्सहरू लिइरहेका हुन्छौँ त्यो डाइट्सको हिसाबले त्यो फ्लुइड्स निर्माण गरेको हुन्छ, जसको कारणले तपाईँको कार्टिलेज बनेको हुन्छ। तर अफसोस, तपाईँ हाम्रो अहिलेको खानपान अनि जति पनि जे पनि खान्छौँ त्यसमा विष, कोकाकोला जस्ता यस्ता यस्ता कोल्ड ड्रिङ्क्सहरूको लगातार सेवन लगायत अनि लगातार कुनै पनि पेट दुखो टाउको दुखो तुरन्त औषधिको सेवन, मेडिकल औषधिहरूको सेवन, त्यसको कारणले हाम्रो जुन साइनोभाइल फ्लुइड्स बन्न नै भुल्छ, बन्नबाट नै बन्द हुन्छ, कमजोर हुँदै जान्छ। जसको कारणले साइनोभाइल फ्लुइड्स नबन्ने बित्तिकै कार्टिलेज कमजोर हुन्छ। दुईटा हड्डीको दुईटा जुन हाम्रो जोइन्ट्स छ, जोइन्ट्सको बिचमा त्यो हड्डीहरू एक आपसमा रगडिन थाल्छ, त्यसपछि पुरा अकडन महसुस हुन्छ। त्यो कारणले फेरि पीडा हुन्छ। तपाईँलाई थाहा छ घरमा हर घर घरमा यो जोइन्ट्सको प्रब्लम तपाईँले देख्न सक्नुहुन्छ होइन। रिमोटाइड अर्थराइटिस र अर्थराइटिसको कैयौँ प्रकारहरू छ, त्यो प्रकार तपाईँको साइनोभाइल फ्लुइड्स प्रपरली नहुनको कारणले हुन्छ। त्यसको पर्मानेन्ट यदि समाधान चाहनुहुन्छ, तपाईँको फ्लुइड्स नै कहिल्यै खराब नहोस्, कार्टिलेज खराब नहोस् भन्ने चाहनुहुन्छ भने एउटै मात्र प्रोडक्ट छ, त्यसलाई भन्छ ग्लुकोसामाइन होइन। यो तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। सालमा कमसेकम 3-4 डब्बा, तपाईँलाई केही पनि भएको छैन भने पनि विशेष 30-35 सालपछि तपाईँले एउटा डब्बा खोलेपछि त्यसको रेगुलर डोज युज गर्नुहोला। बिहान बेलुका खाना खाएपछि एक एक क्याप्सुल, एक एक ट्याब्लेट, ठिक छ। यो भयो ग्लुकोसामाइन। अर्को छ कोलाजिन। कोलाजिन यो पाउडर फर्ममा छ। एक यस्तो विशेष प्रकारको कोलाजिन छ, यसले हड्डी, जुन हड्डी छ, हड्डीमा कुनै पनि जुन स्किनको एट्याचमेन्ट हुन्छ अनि तपाईँको त्यो फ्लुइड्सको बिचमा त्यसको हेल्थलाई बनाउने, यानि कार्टिलेजको हेल्थलाई ग्लुकोसामाइनले कार्टिलेज नै निर्माण गर्नुको लागि मद्दत गर्छ भने तपाईँको कोलाजिन फाइबरले त्यो कार्टिलेजको संरक्षण गर्नुको लागि मद्दत गर्दछ, हैन। यो दुईटा प्रोडक्ट्स जोइन्ट्सको लागि भयो। अनि अर्को सिरिज छ हामीसँग डेटक्स एन्ड रेजुभिनेसन। डेटक्स यानि शरीरमा भएको हामीले जाने अन्जानेमा हावा पानी खानाको माध्यमबाट जति पनि विष शरीरभित्र धारण गरेका छौँ त्यसलाई बाहिर निकाल्ने प्रक्रियालाई डिटोक्सिफिकेसन भनिन्छ, हैन। अनि त्यो शरीर त्यसलाई टक्सिन्सलाई बाहिर निकालेर हाम्रो एक एक सेल्सलाई रिजुभिनेट गर्ने, हैन, त्यसलाई पुनर्जागरण गर्ने। त यो सिरिजमा हामीसँग केही प्रोडक्ट छ, त्यो मध्ये पहिलो प्रोडक्ट छ डाइट्री फाइबर। यो एउटा पाउडर फर्ममा छ। यो एक यस्तो प्रकारको एक फाइबर हुन्छ, किनकि तपाईँलाई थाहा छ फाइबर हाम्रो शरीरको लागि त्यत्तिकै पनि महत्त्वपूर्ण छ। सलादहरू तपाईँले ज्यादा सेवन गर्नुभयो भने तपाईँले फाइबर ज्यादा लिन सक्नुहुन्छ, होइन, तर हामीले सलाद त कम नै युज गर्छौँ। अनि यो जुन फाइबर छ, यो फाइबर हामीले युज गरेपछि पेटभित्र गएर एक एक कणले आफूलाई 100 गुणा मल्टिप्लाई गरिदिन्छ, होइन। त्यो कारणले फाइबर खाएपछि तपाईँले एक त दिनभरमा पानी धेरै पिउनुपर्छ ताकि एक एक जुन फाइबरको कण छ त्यसले आफ्नो म्याक्सिमम साइज धारण गरोस्, होइन। त्यो कारणले यदि तपाईँले केवल एक टेबल स्पुन, एक टेबल स्पुनको एक स्पुन मात्र एक गिलास पानीमा यदि घोलेर पिउनु भयो भने तपाईँको पुरै जति पनि पाचन तन्त्र छ तलदेखि माथि पुरा त्यसलाई सफा गर्ने यसले काम गर्छ, होइन। तपाईँको शरीरमा जुन लगातार बार बार स्टोन बनिरहन्छ, कैयौँ साथीहरूको स्टोन बन्छ, स्टोन निकालो फेरि बन्छ, फेरि अपरेसन गरौँ फेरि बन्छ। उहाँहरूलाई ध्यान राख्नु होला, किनकि उहाँले फाइबरयुक्त खाना खानुहुन्न। अनि त्यसपछि उहाँहरूको सिस्टम त्यो प्रकारको छ कि बार बार स्टोनलाई त्यसलाई डिटेक्ट गर्न सकेको छैन, त्यसलाई बाहिर फ्याँक्न सकेको छैन। त्यो कारणले तपाईँले फाइबर युज गर्न सक्नुहुनेछ। अर्को प्रोडक्ट छ फुट प्याच। तपाईँलाई थाहा छ एक्युप्रेसर, एक्युपङ्क्चर यो एउटा चिनिया यस्तो विज्ञान हो। तपाईँले कहीँ कहीँ यस्तो यस्तो चुम्बक टाँसेर पनि उपचार गरेर हुन्छन्, एक्युपङ्क्चरमा ठाउँ ठाउँ यस्तो दुलो पारेर गरेका हुन्छन्, होइन, अथवा त्यो के अरे पर्टिकुलर यस्तो हातको कुनै उसमा पोइन्टमा दबाएर उपचार गर्ने एउटा प्रक्रियालाई एक्युप्रेसर भनिन्छ, होइन। त्यो डिटक्स फुट प्याच एक्युप्रेसर रिफ्लेक्सोलोजीको एक सिद्धान्तमा काम गर्छ, जसको अन्तर्गत यो एउटा विशेष 24 प्रकारको जडीबुटीबाट बनेको एउटा पाउच छ। राति सुत्नुभन्दा पहिला पैतालामा टाँसेर यदि सुत्यो भने रगतमा भएको जति पनि टक्सिन छ रातभरिमा त्यसले खिचिदिन्छ अनि बिहान उठेर हेर्नु भने बिल्कुल त्यो कालो हुन्छ। त्यसलाई निरन्तर प्रयोग गर्दै जानुभयो भने एक दिन जुन सेतो प्याज हो त्यो सेतो नै रहन्छ। यसको मतलब छ तपाईँको शरीरभित्रको टक्सिन बिस्तारै बिस्तारै कम हुँदै गइरहेको छ। त्यो कारणले यो विशेष त कैयौँ समस्याबाट ग्रस्त भएका व्यक्तिहरूलाई अथवा कुनै पनि समस्याको कारणले लगातार औषधि खाइरहनु भएको छ भने उहाँहरूले पहिला डिटक्स फुड प्याच युज गर्नु राम्रो हुनेछ। तपाईँलाई म पुरा भन्छु, एक व्यक्ति कहिल्यै पनि बिरामी भएको कारणले उसको डेथ हुँदैन, तर बरु यो कारणले उसको डेथ हुन्छ कि सामान्य बिरामीमा उसले औषधि खान्छ, एउटा औषधि खाएपछि त्यसको साइड इफेक्टले दोस्रा समस्या पैदा हुन्छ, फेरि तेस्रा, चौथा, पाँचौँ, यसो गर्दा गर्दै औषधि खाँदा खाँदै ऊ एक दिन उसले छुट्टी लिनै पर्छ यो दुनियाँबाट, हैन। त्यो कारणले सायद आजभन्दा 10 साल पहिला जति हस्पिटल थिएन, आज 10 सालपछि जति ठुला ठुला हाइटेक हस्पिटल जता भनौँ भिडै भिड देखिन्छ। त्यसको कारण भनेको त्यही हो। पुनः म तपाईँलाई जागरुक के गर्न चाहन्छु भने सानातिना समस्याहरूमा औषधि खानुभन्दा पहिला तपाईँले यो सप्लिमेन्ट्स युज गर्नु। अमेरिका जापानमा हेर्नुभयो भने लास्ट जरुरत पऱ्यो भने केवल इमर्जेन्सी केसमा मात्र औषधिको प्रयोग गरिन्छ, तर हामी सामान्य टाउको दुख्यो भने पनि औषधि, पेट दुख्यो भने पनि औषधि खाने गर्छौँ। सावधान हुनुहोला। त्यसको सट्टा तपाईँले सप्लिमेन्ट्स युज गर्न सक्नुहुन्छ ताकि तपाईँको शरीरभित्र भएको एक एक न्युट्रिसनको कमीको कारणले भएको समस्यालाई यसले पूर्ति गर्न सकोस्। डिटोक्सिफिकेसनमा अर्को प्रोडक्ट छ ज्ञानोदरमा। ज्ञानोदर्माको बारेमा मैले अलरेडी भनेको थिएँ। यो एउटा यसलाई जडीबुटीको राजा पनि मानिन्छ। एक विशेष प्रकारको रातो च्याउ जुनभित्र 180 यस्ता यस्ता कन्टेन्ट्स छ जसले हाम्रो शरीरलाई सन्तुलित राख्नमा, हाम्रो शरीरभित्र टक्सिन्स बाहिर निकाल्नको लागि, अनि त्यसपछि शरीरलाई सप्लिमेन्टेसन यानि सही पोषण दिनको लागि काम गर्छ। यो कुनै पनि उमेरका व्यक्तिहरूले खान सकिन्छ। बिहान दिउँसो बेलुका यदि एक प्रपरली तपाईँ ट्रिटमेन्टको हिसाबले यदि लिँदै हुनुहुन्छ भने 3 टाइम लिन सक्नुहुनेछ, होइन भने 2 टाइम पनि लिन सक्नुहुन्छ।
आफ्नो इच्छा अनुसार आफ्नो एक्सपर्टसँग सल्लाह लिएर तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। अनि ज्ञानोदरमाको अर्को एउटा के खासियत छ भने तपाईँले सुन्नु भएको होला, कैयौँ यस्ता समस्याहरू हामीले टेस्ट गर्छौँ नर्मल आउँछ, व्यक्तिको क्रिटिकल स्थिति छ तर टेस्ट नर्मल आउँछ, यानि समस्या नै पत्ता लागेको हुँदैन, होइन? समस्या झन्झनै बढिरहन्छ। अनि डक्टरलाई पनि भन्यो भने बार बार आइरहन्छ भनेर उसले पेनकिलर दिन्छ अथवा अन्दाजा गरेर केही पनि चिज दिन्छ, अनि त्यो औषधिको कारणले झन् तपाईँलाई समस्या अझै बढाउँदै जान्छ। हो, त्यो कारणले यदि ज्ञानोदरमा लिनु हो भने ज्ञानोदरमा यो मसरुममा, यो च्याउमा एउटा यस्तो क्वालिटी छ, तपाईँलाई यो युज गरेपछि शरीरमा गएर कुन चाहिँ सेल्समा कहाँ के समस्या छ अटोमेटिक त्यसले स्क्यान गरेर समस्यालाई पत्ता लगाएर त्यसमा यसले काम गर्न थाल्छ। त्यो कारणले यसलाई एउटा डिटेक्टर पनि मानिन्छ, एउटा स्क्यानर पनि मानिन्छ। यो तपाईँले युज गर्न सक्नुहुनेछ, किनकि दैनिक जीवनमा हामीले यति फोहोर हालिसकेका छौँ। त्यो कारणले ज्ञानोदरमा हर व्यक्तिले सालमा 1-2 डब्बा सेवन गर्नु एकदम राम्रो हुन्छ। यसको यदि गरेन भने उही तपाईँलाई थाहा छ, चलिरहेको मान्छे हिजोसम्म राम्रो थियो, अचानक क्यान्सर थाहा भयो अरे, होइन? तपाईँलाई थाहा छ त्यो भएपछि जिन्दगीभर कमाएको सबै उसँगै लिएर जान्छ उसले। भनेपछि पहिले नै हामीले सावधानी भएर हामीले यस्ता प्रोडक्ट्सहरू प्रयोग गर्न सक्छौँ। हामीले पनि प्रयोग गर्ने अनि अरूको लागि पनि प्रयोग गर्नुको लागि रिकमेन्ड गर्ने भेस्टिजको यही नै एउटा सिद्धान्त हो। अनि अर्को छ हामीसँग हेल्थ फुड। हेल्थ फुड अथवा कन्ज्युमेबल जति पनि हामीले दैनिक जीवनमा प्रयोग गर्छौँ त्यसमा पहिलो प्रोडक्ट छ राइस बर्न ओइल। तपाईँलाई थाहा छ किनकि यसमा पनि म्याक्सिमम मार्केटमा मिलावट हुन्छ। तपाईँलाई कल्पना गर्न सक्नुहुन्न, मार्केटमा तेललाई रिफाइन गर्ने, तपाईँले जति पनि रिफाइन तेल युज गर्नुहुन्छ मार्केटमा त्यो बिल्कुल ट्रान्सपेरेन्ट हुन्छ, सेतो हुन्छ। अनि त्यो रिफाइन गर्नको लागि जुन त्यसको प्रोसेस छ 800 डिग्री टेम्परेचरमा त्यसलाई बोइल गरिन्छ अनि त्यसलाई एसिड हालेर त्यसको रिफाइनिङ गरिन्छ, होइन? अनि अलग अलग स्रोतबाट इभन तपाईँको जुन तपाईँको के अरे पेट्रोल के अरे गाडीहरू सर्भिस गर्दाखेरि 3-4 लिटर एउटा कारबाट 3-4 लिटरको जुन तेल, कालो तेल निक्लिन्छ, हो त्यो तेललाई पनि पुनः रिफाइन गरेर सेतो बनाएर खाने तेलको रूपमा मिलावट गर्ने मान्छेहरूले युज गरेका हुन्छन्, त्यसको गन्धहरूलाई मेटाएर, होइन? त्यसको हामीले कल्पना नै गर्न सक्दैनौँ। त्यो कारणले आज हर व्यक्तिलाई ब्लड प्रेसर छ, हर व्यक्तिलाई कोलेस्ट्रल छ, हर व्यक्तिलाई हार्ट एट्याक आइरहेछ, प्यारालाइसिस आइरहेछ। त्यसको कारण भनेको केही त्यही हो, हामीले जाने अन्जानेमा त्यस्ता तेलहरू प्रयोग गरिरहेछौँ। यो कसले गर्छ? कम्पनीले गर्दैन कहिले पनि। बाहिर पनि म केवल भेस्टिज राम्रो भन्दिनँ, बाहिर पनि कुनै पनि कम्पनी नराम्रो हुँदैन। कम्पनीले कहिले पनि आफ्नो प्रडक्टलाई नराम्रो बनाउँदैन। यदि आफ्नो प्रडक्टलाई नराम्रो बनायो भने पहिला डुब्ने उही नै हो। तर बिचका अन्य जुन डुप्लिकेट कम्पनी लिएर बसेका हुन्छन्, जसले इन्भेस्टमेन्ट गरेको हुँदैन, त्यो व्यक्तिले यो काम गर्ने हो। त्योबाट बच्नको लागि हामीसँग राइस ब्रान ओइल छ। धरतीमा उपलब्ध जति पनि तेलमध्ये सबैभन्दा श्रेष्ठतम कुकिङ ओइलको रूपमा राइस ब्रान ओइललाई मानिन्छ। किन त्यो मानिन्छ, म त्यसको तपाईँलाई साइन्टिफिक प्रुफ दिन्छु। कुनै पनि तेल, स्वस्थ तेलमा अनि त्यो तेलबाट हामीले प्राप्त गर्ने मुख्य चिज भनेको 3 फ्याटी एसिड हुन्छ। त्यसलाई भन्छ सफा, फुफा अनि मुफा भन्छ त्यसलाई। सेचुरेटेड, अनसेचुरेटेड अनि त्यो मोनोसेचुरेटेड 3 फ्याटी एसिड हुन्छ। तपाईँले गुगलमा गएर टाइप गर्न सक्नुहुन्छ, धरतीमा कुनै पनि अन्य तेल, चाहे हाम्रो राइस ब्रान ओइलभन्दा 3 गुणा महँगो अलिभ ओइल होस्, चाहे कोकोनट ओइल होस्, सोयाबिन ओइल होस्, तोरीको तेल होस्, कुनै पनि तेल छ, कुनै पनि तेलमा यो तिनटै फ्याटी एसिड्स ब्यालेन्स छैन। कुनैमा कुनै फ्याटी एसिड कुनैमा ज्यादा छ, कुनैमा कम छ, कुनैमा ज्यादा छ, कुनैमा कम छ। तर rice bran oil is the only cooking oil जहाँ यो तिनटै फ्याटी एसिड बराबर ब्यालेन्स छ। यो कारणले यो हेल्दी कुकिङ ओइल मानिन्छ। केवल तेल बदलिनु भयो भने पनि तपाईँले ओभरअल आफ्नो हेल्थलाई मेन्टेन गर्न सक्नुहुन्छ। अर्को कारण, तेलभित्र ओरिजिनल टेकोफेरोल र टेकोटेरोल यो तिनवटा एन्टिअक्सिडेन्ट मोस्टली पाइन्छ, होइन? अनि त्यो तिनवटा एन्टिअक्सिडेन्ट मध्ये कुनैमा एउटा पाइन्छ, कुनैमा दुईटा पाइन्छ, कुनैमा एउटा अर्को पाइन्छ, कुनैमा अर्को पाइन्छ, कुनैमा अर्को पाइँदैन, यस्तो टाइपको हुन्छ कुनै पनि तेलमा। तर यो तिनटै फ्याटी एसिड पाउने, एन्टिअक्सिडेन्ट पाउने एउटा मात्र तेल भनेको 100% physical refined rice bran oil हो। ध्यान राख्नु होला, यही राइस ब्रान ओइल पनि मार्केटमा नन फिजिकल रिफाइन्ड पनि छ, त्यो एकदम सस्तो पाइन्छ। फिजिकली रिफाइन्ड ओइल अलिकति कस्टली पर्छ, किनकि यसको रिफाइनिङ जुन प्रोसेस हुन्छ त्यो विशेष प्रकारको प्याटेन्ट हुन्छ, त्यो कारणले त्यो अलिकति हामीले प्रयोग गर्ने तेलभन्दा महँगो पर्छ। त्यही भएर म बार बार कन्सिस्टेन्सी अफरमा जुड्नु भयो भने यति हेल्दी तेल अलिकति महँगो लाग्छ, तर कन्सिस्टेन्सीको साथमा किन्ने बित्तिकै मार्केटको त्यो क्यान्सर दिने तेलभन्दा पनि सस्तोमा तपाईँले यो तेल युज गर्न सक्नुहुन्छ। टेस्टी यति छ, तपाईँले जहाँ पनि यसलाई युज गर्नुहुन्छ, हलुवा पुडी कहीँ पुरा सेलरोटी हाल्नु, यसले जे पनि बनाउनु, अथवा तपाईँले घिउको ठाउँमा पनि युज गर्नु होइन, रोटीमा पनि त्यो घिउ लगाउने परोठा बनाउनु जबरजस्त होइन, कहीँ पनि तपाईँले यसलाई प्रयोग गर्न सक्नुहुन्छ। अरूभन्दा कम युज हुन्छ, फ्राई गर्दाखेरि यहाँ धुवाँ छोड्दैन होइन, यसको कैयौँ अन्य खासियत पनि छ। त्यही कारणले यो तेल तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। It is called physical refined rice bran oil होइन। अर्को छ हामीसँग इन्बिगो प्रोटिन पाउडर। यो बच्चाहरूको लागि विशेष छ, 4 देखि 12 सालको बच्चाहरूको लागि विशेष। यो भित्र DHA नामक एक विशेष फ्याटी एसिड भएको कारणले यसले बच्चाको एक एक ब्रेन सेल्सलाई मजबुत गर्ने काम गर्छ। हेल्थको साथमा तपाईँको ब्रेन पावरलाई पनि यसले बढाउने भएको कारणले बच्चाहरूलाई तपाईँले दिन सक्नुहुन्छ। चक्लेटी फ्लेभरमा छ, दुधको साथमा यसलाई दिन सक्नुहुन्छ। अर्को छ कफी। कफीको बारेमा मैले तारिफ नै गर्नु पर्दैन। अलिकति एउटा किस्सा सुनाउन चाहन्छु। एक प्रोफेसर हुनुहुन्थ्यो यहाँनिर, उहाँलाई मैले एकपटक यो कफी दिएँ। त्यसपछि म नेपाल आएँ, उहाँको कफी सकिएछ, मलाई फोन गर्नुभयो बार बार, किनकि म नेपालमा थिएँ। म करिब एक महिनापछि फर्केँ, उहाँको कफी सकिएछ, पुरा मार्केटमा घुम्नु भएछ अनि यो ऱ्यापिङ देखाउनु भएछ भेस्टिजको, किनकि आम मार्केटमा त भेस्टिजको प्रोडक्ट पाइँदैन, तपाईँलाई थाहा छ। कहीँ पनि यो प्रोडक्ट नपाएपछि एकदम ठुला ठुला मार्टमा गएर भन्नुभएछ कि तपाईँको पसलको बेस्ट कफी दिनु। बेस्ट कफी युज गर्नुभयो, तर भेस्टिजको जस्तो उहाँलाई केही पनि लागेन। उहाँ एकदम उहाँलाई मलाई वेट गर्नुभयो, म गएँ त उहाँले यो किस्सा सुनाउनु भयो। त्यसपछि उहाँले एकसाथ 6-7 प्याकेट लिनुभएको थियो, ताकि फेरि दिपेन्द्रजी गायब नहुनु हो भनेर। त्यस्तै एक महिना पहिला, एक महिना 15 दिन पहिला जब म गोर्खामा थिएँ, एकजना भाइ भान्जी ज्वाइँ हुनुहुन्छ, उहाँले पनि सायद यो लकडाउनभन्दा पहिला कफी युज गर्नु भएको थियो होला। बिचमा यो कफी यो सबै लकडाउनले गर्दाखेरि ग्याप भयो। अस्ति जाँदाखेरि जाने बित्तिकै भन्नुभयो कि मामा हजुरले त्यो कफी मलाई दिए हुन्थ्यो, त्यो कफी नपाएर मैले सबै प्रयोग गरेँ, गोर्खामा जहाँ जहाँ जे जे कफी थियो मैले युज गरेँ, तर भेस्टिजको जस्तो कफी मैले पाइनँ। अस्ति उहाँले मेरै हातबाट 12 प्याकेट एकसाथ लिनुभएको थियो। सो हुन त सबै प्रोडक्ट नम्बर 1 छ, त्यो कारणले सायद भेस्टिज पनि दक्षिण एसियामा आज नम्बर 1 छ, वर्ल्डमा हामी टप 10मा फाइट गर्दैछौँ होइन। त्यो एक एक प्रोडक्ट्स विशेष छ, तर त्यो मध्ये केही किस्सा मसँग थियो, त्यो कारणले भने। अर्को छ जिटा प्रिमियम नेपाल टी, नेपालभित्रै यो प्रोडक्सन भएको विशेष चिया हो, यो पनि तपाईँले रिकमेन्ड गर्न सक्नुहुन्छ, प्रयोग गर्न सक्नुहुनेछ। त्यस्तै अर्को छ पर्सनल केयरमा। पर्सनल केयरमा हामीसँग छ एन्टी एजिङ नाइट क्रिम। यदि झुर के अरे चाउरीहरू परेको छ फेसमा, रिङ्कल्स आएको छ भने त्यसको लागि। अर्को छ फेयरनेस क्रिम, सामान्य क्रिमको हिसाबले तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। फेस स्क्रब सायद मैले बताउनु पर्दैन शरीरमा, किनकि बार बार यो धुलोहरू एक एक सेल्स बन्द भएको हुन्छ, त्यसको लागि तपाईँले स्क्रबिङ गर्न सक्नुहुनेछ। अर्को छ फेसवास, वेस्टिजको फेसवास विशेष छ अनि शुद्ध छ, ध्यान राख्नु होला। मार्केटमा यही फेसवासमा यस्तो केमिकल युज गरेको हुन्छ, तुरुन्तै हेर्दाखेरि त गोरो बनाइन्छ, तर बार बार त्यसलाई युज गर्नुभयो भने बिस्तारै बिस्तारै कालो पर्दै जान्छ, हामीलाई थाहा नै हुँदैन। सुरुमा त गोरो भइरहेको थियो, आज यो फेस आफैले पनि हेर्दाखेरि पनि डराउने किन भएको? Because they are using the chemical contents जुन तपाईँ you feel magic होइन, तपाईँले तुरुन्तै गोरो देखाउनलाई त्यो म्याजिक हुने भएको कारणले त्यो प्रोडक्ट्सको माध्यमबाट अल्टिमेटली तपाईँले पछि गएर तपाईँले त्यसको दुष्परिणाम देख्न सक्नुहुनेछ। त्यो कारणले तपाईँले भेस्टिजको फेसवास पनि युज गर्नुहुन्छ त भेस्टिजकै युज गर्ने कोसिस गर्नुहोला। म आफै तपाईँको अगाडि लाइभ छु, म युज गर्छु होइन। त्यसै छ अर्को प्रोडक्ट हामीसँग बिबी क्रिम छ, मैले पहिले भनेको थिएँ मिनी मेकअप किट हो, यसमा SPF 30 पनि छ। त्यो कारणले यो प्रयोग गर्नुभयो भने अन्य तपाईँले कुनै पनि क्रिम प्रयोग गर्न पर्दैन। बस तपाईँको अलिकति ड्राई छ भने अलिकति मोइस्चराइजर युज गर्न सक्नुहुन्छ, मोइस्चराइजर, त्यसपछि यो क्रिम युज गरेर तपाईँ पार्टीमा जान सक्नुहुनेछ। अर्को छ SPF 30। SPF 30 तपाईँलाई थाहा छ, सन त्यो जुन घामको जुन युभी किरण छ त्यसको कारणले जुन फेस कालो पर्छ त्यसको लागि यो विशेष क्रिम मानिन्छ। हो त्यस्तै छ अर्को प्रोडक्ट क्लिन्जरको टोनर। क्लिन्जर टोनरको बारेमा सायद मैले बताउनु पर्दैन, किनकि बार बार हामी बाहिर पोल्युसन्समा हिँड्छौँ, यति पोल्युसन छ अनि त्यसलाई हामीले सामान्य केवल फेसवासले मात्र सायद त्यो नहोला, त्यो बिचबिचमा सायद मभन्दा पनि अझै जान्ने ब्युटिसियन्सहरू पनि अगाडि हुनुहुन्छ, त्यो उहाँहरूको माध्यमबाट अथवा तपाईँले क्लिन्जर टोनरको बारेमा भिडियोमा पनि हेर्न सक्नुहुनेछ। त्यो विशेष स्किनलाई त्यो टोनिङ गर्नको लागि, क्लिन गर्नको लागि यो पनि प्रयोग गर्न सक्नुहुनेछ। अर्को छ डेली मोइस्चराइजर। अब 1-2 महिनापछि जाडो बढ्दैछ, हर ड्राई स्किन बिचरा रुन थाल्छ, हाँस्न थाल्छ भनौँ न, किनकि यो दाँजा पर्न थाल्छ, दाँजा फाटे जस्तो। त्यो कारणले तपाईँले डेली मोइस्चराइजर युज गर्न सक्नुहुन्छ। पुनः म भन्छु, तपाईँले भेस्टिजकै मोइस्चराइजर युज गर्नुहोला, किनकि यसमा शुद्धताको ग्यारेन्टी हुन्छ। अर्को छ फेसियल मसाज क्रिम। तपाईँले जुन फेसियल गर्नुहुन्छ त्यसमा एउटा यो कन्टेन्ट छ, तर मेरो आफ्नो निजी अनुभव यो छ, तपाईँले राति के अरे सुत्नुभन्दा पहिला फेस वासले मुख धोएपछि यदि मसाज क्रिमले केही समय मसाज गरेर सुत्नुहुन्छ भने तपाईँको फेसमा अलग प्रकारको एक टोनिङ आउँछ, अलग प्रकारको एक ग्लेज आउँछ। यो मैले आफूले पनि महसुस गरेको। अर्को छ फेस प्याक। एक सप्ताहमा एक पटक अथवा महिनामा 2-3 पटक तपाईँले यो फेस प्याक युज गर्न सक्नुहुन्छ, किनकि डार्क सर्कलहरू, ब्ल्याक स्पट्सहरू शरीरमा बार बार बनिरहन्छ, त्यसको लागि अनि कुनै पनि प्रकारको यस्तो पोतोहरू, यसको लागि तपाईँले भेस्टिजको फेस प्याक पनि प्रयोग गर्न सक्नुहुनेछ। अर्को छ बडी वास। मतलब बडी वासको लागि यो विशेष साबुन मान्नुहोस् यसलाई, होइन, एक विशेष बादिङ बार मान्नु यसलाई। अर्को छ cocoa peach and body butter. एक पिच एक विशेष प्रकारको एक बिउ हुन्छ हो, त्यसमा स्किनलाई म्याक्सिमम मोइस्चराइजिङ दिने एउटा गुण हुन्छ, त्यो कारणले ड्राई स्किनमा विशेष तपाईँले यो युज गर्न सक्नुहुन्छ। अर्को ह्यान्ड एन्ड बडी लोसन, पुरै बडीलाई एउटा मोइस्चराइज बनाउनको लागि तपाईँले यो युज गर्न सक्नुहुन्छ। अर्को फुट क्रिम, होइन, यदि कुर्कुच्चा फाटेको छ भने त्यसको लागि। बाँकी सोप, वेस्टिजको यो एउटा शानदार सोप जसमा निम, तुलसी, पुदिनाको एक्सट्र्याक्ट छ, 76% टिएफएममा, किनकि साबुनको जुन रेट छ नि उसको टिएफएमले निर्धारित गर्छ, होइन। अनि ग्रेड 1 क्वालिटीको साबुन तपाईँले वेस्टिजको प्लेटफर्मबाट लिन सक्नुहुन्छ, केवल 65 रुपियाँ पर्छ, होइन। मार्केटमा सायद योभन्दा महँगो पनि तपाईँले साबुन देख्नुभएको होला। वेस्टिजमा 65 रुपियाँको साबुनमा पनि कम्पनीले लगभग 60% रिटर्न दिन्छ भनेपछि कल्पना गर्न सक्नुहुन्छ, 60% त डाइरेक्ट प्लानबाट, यसमा अरू अरू तपाईँको 10% कैयौँ यो कटाउने भने लगभग एक म्याच्योर डिस्ट्रिब्युटर त लगभग यो 25-30 रुपियाँ नै पर्छ यदि प्लानको हिसाबले तपाईँले क्यालकुलेसन गर्नुभयो भने। अर्को कम्प्लेक्सन बार छ, यो यसमा केसर, हनी अनि ओलिभ ओइलको साथमा यो छ, होइन। अर्को छ shaving cream, hand wash, tea tree and arnica ओइलको साथमा विशेष हेयर ओइल छ। एक त आजका यङहरूको लागि यो चिपचिपा हुँदैन, कपाल टाँसिएको हुँदैन, त्यो कारणले पनि तपाईँले यसलाई युज गर्न सक्नुहुन्छ। अनि कपालको हिसाबले अलग अलग स्याम्पू छ। यदि तपाईँको 1-2 दिन ननुहाउनु बित्तिकै तपाईँको कपाल टाँसिन थाल्छ भने तपाईँको कपालको टाइप छ ओइली, त्यो कारणले यो तपाईँले डिप क्लिन्जिङ स्याम्पू युज गर्न सक्नुहुनेछ। यदि तपाईँको कपाल कस्तो तपाईँलाई थाहा नै छैन, यदि नर्मल छ भने तपाईँले डेली केयर स्याम्पू युज गर्न सक्नुहुनेछ। अनि तपाईँको कपाल बार बार झरिरहेछ, त्यो टुटिरहेछ, अनि त्यसपछि ड्राई छ, सुक्खा छ भने तपाईँले यो मोइस्चराइजर स्याम्पू युज गर्न सक्नुहुनेछ। त्यस्तै डिओ छ, एक्टिभ डिओ पुरुषको लागि, अनि त्यसपछि तपाईँले एस्योर आर्टिक पर्फ्युम हो, होइन। अनि अर्को स्त्रीको लागि पर्फ्युम के अरे ऱ्याप्सर डिओ छ, अनि त्यसपछि एस्योर पर्फ्युम, आउरा पर्फ्युम, अर्को साथमा तपाईँको पकेट पर्फ्युम छ 3 अलग अलग फ्लेभरमा। तपाईँले सामान्य जुन हामीले सर्टको पकेट हुन्छ, पैसा राख्ने पकेट, त्यसमा पनि लिएर तपाईँ कुनै पार्टी अफिसमा जान सक्नुहुनेछ, होइन। पार्टीमा अफिसमा पस्नुभन्दा पहिला यसो निकालेर लगाएर, मतलब आफ्नो पर्सनालिटीलाई हमेसा उभारिराख्नुपर्छ। भनिन्छ तपाईँको पर्सनालिटीभन्दा धेरै कहिले पनि तपाईँको पैसा आउनै सक्दैन। त्यो कारणले आफ्नो पर्सनालिटीलाई बढाउनुको लागि पकेट पर्फ्युम पनि तपाईँले युज गर्न सक्नुहुनेछ। अर्को टेल्कम पाउडर छ, पुरुषको लागि, महिलाहरूको लागि अलग अलग यो उ छ। अनि अर्को छ वुमेन हाइजिनको लागि सेनिटरी न्यापकिन, होइन। मैले कैयौँ लेडिजहरूबाट यसको रिजल्ट, उहाँहरूले यसको बारेमा तारिफ गर्नुभएको छ। यदि समय हुन्थ्यो भने म एउटा कहानी पनि भन्थेँ, पछि भनौँला। मार्केटको यो न्यापकिनभन्दा कैयौँ गुणा क्वालिटी न्यापकिन्स यसलाई मानेको छ। सायद तपाईँहरूले कैयौँले प्रयोग पनि गर्नुभएको छ होला, यदि छैन भने तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। अर्को छ ओरल केयर। ओरल केयरमा हामीसँग छ पहिला त माउथवास, अनि अर्को छ टुथपेस्ट निम क्याल्सियम क्लोवाइलको साथमा यो सामान्य टुथपेस्ट छ, 100 रुपियाँमा पर्छ। अनि अर्को व्हाइटनिङ टुथपेस्ट छ, all facility multi action toothbrush छ, जसमा टङ क्लिन्जिङ फेसिलिटी अनि सबैको लागि यो स्पेसल्ली बनेको छ। अनि अर्को ज्ञानो टुथपेस्ट, जबरजस्त टुथपेस्ट छ। यसको पर्सनल्ली मैले आफूले पनि रिजल्ट लिएको छु अनि यो यसको म फ्यान नै हो। ज्ञानो टुथपेस्ट एकपटक अवश्य तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। अर्को होम केयरमा हामीसँग छ प्रोडक्ट छ भाँडा धुनुको लागि अल्ट्रा स्क्रब लिक्विड फर्ममा छ, थोरैले पनि तपाईँले धेरै भाँडा धुन सक्नुहुनेछ। अनि त्यसपछि जस्तो अर्को टिकियाहरू युज गर्दाखेरि कहिलेकाहीँ भाँडाहरूमा त्यो त्यसको त्यो सेतो ऊहरू रहिरहन्छ, त्यसको कणहरू रहिरहन्छ भने यो लिक्विड फर्ममा छ, त्यो कारणले तपाईँले क्लिन भाँडा तपाईँले धुन सक्नुहुनेछ। अर्को छ अल्ट्रावास लिक्विड कपडा धुने, यो पनि लिक्विड हो। अल्ट्रासाइन यो सिसाहरू साफ गर्नको लागि, भुइँमा पोछा लगाउनको लागि अल्ट्रा स्वाब हैन, त्यस्तै अल्ट्रामेटिक डिटर्जेन्ट पाउडर। म यसको पनि फ्यान हो, किनकि अहिले मलाई तपाईँलाई थाहा छ अहिले म इन्डियामा एक्लै छु, कहिलेकाहीँ आफूले कपडा धुनुपर्छ। अब यसको क्वालिटी के रहेछ मलाई नै थाहा छ। क्वालिटी के छ भने पहिला पाउडरमा भिजाएपछि नि पछि टिकिया अलग कलर्समा अनि त्यसपछि यो उसमा नेकमा लगाएर हामीले अलग त्यसलाई रगड्नु पर्थ्यो भने यसमा भिजाएपछि मैले बिना त्यो टिकियाको बिना सोपको त्यत्तिकै यसरी हातले चलाइदिएर पनि जान्छ, त्यति राम्रो क्वालिटी अनि फ्रेग्रेन्सको साथमा यो पाउडर पनि तपाईँले युज गर्न सक्नुहुनेछ। त्यस्तै तपाईँसँग छ टोयलेट क्लिनर अल्ट्रा गार्ड हैन, त्यस्तै म्यान्स ग्रुपमा ट्रुम्यान बादिङ बार छ अनि ट्रुम्यान डिओ छ हैन। त्यस्तै हामीसँग छ लेडिजको लागि हैन, किनकि मैले भने नि फिटनेस अनि सुन्दरताको लागि आजको डेटमा मान्छेले यदि उसको बसमा छ, पकेटले एलाउ गर्छ भने जरुरी चिजभन्दा ज्यादा उसले यसमा खर्च गर्ने कोसिस गर्छ। त्यसै कारणले वर्ल्ड क्लासको मिस्टर अफ मिलान यो लन्डनको टपमोस्ट ब्रान्ड हो जसले वेस्टिजसँग टाइअप गरेको हो। यसमा कस्मेटिक्सभित्र जुन प्याराबिन्सहरू यस्ता यस्ता केमिकल्सहरू प्रयोग गरिन्छ त्यस्ता प्याराबिन फ्री लगायत अन्य कैयौँ प्रकारका केमिकल्सहरू नभएको यो विशेष क्वालिटीको हो। अनि इन्टरनेसनल क्वालिटीको यो प्रोडक्ट्स भएको कारणले अलिकति महँगो लाग्न सक्छ, तर ओभरअल तपाईँले देख्नुभयो भने त्यही कस्मेटिक्सले जहाँ क्यान्सर दिन्छ त्यसबाट तपाईँले योबाट बच्न सक्नुहुन्छ। तपाईँसँग सो टाइम मस्करा, स्याडो यस्ता कैयौँ प्रोडक्ट्सहरू, यो बेसहरू यो तपाईँले पढ्न सक्नुहुन्छ। यसरी आफ्नो एउटा सुन्दर शरीर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। यहाँसम्म जति पनि थियो आफ्नो हेल्थलाई इम्पावर गर्नको लागि जति पनि प्रोडक्ट्स थियो, सायद एउटा जुन मेन पार्ट छ जुन आजको प्लान छ, समय धेरै भइसक्यो होला तर कहिलेकाहीँ त्याग गर्नुपर्छ, फेरि तपाईँको त्याग माग्छु मैले। करिब 5 मिनटको लागि पुनः तपाईँलाई छुट्टी, त्यसपछि आजको हामी पुनः एकपटक हामी चर्चा गर्नेछौँ आजको विशेष chapter Vestige plan wealth creation program.
Thank you sir.
कसैलाई आपत्ति त छैन? किनकि मैले तपाईँहरूको भावनाको सम्मान गर्दै अनि मैले तपाईँहरूको धैर्यको पनि परीक्षा गर्दैछु कि को व्यक्ति निक्लेपछि भागिरहेछ अथवा को व्यक्ति आफ्नो सफलताको लागि दृढ भएर लागिराखेको छ।
No sir, no.
सायद तपाईँको एक साथ